ज्यूले रचना वाचन भनिहाल्नुभयो, तर ठ्याक्कै मैले रचना नै बोकेर आएको त छैन, तैपनि एउटा सानो अन्त्यमा एउटा रचना वाचन त गर्ने नै छु। त्योभन्दा पहिला विद्यालयको तर्फबाट केही आफ्नो भनाइहरू राख्ने अनुमति माग्दछु। कार्यक्रमको प्रमुख अतिथि जो दिग्गज व्यक्तित्वहरू हाम्रो यो युनिग्लोबको यो हलमा उपस्थित हुनुभएका सबै दिग्गज व्यक्तित्वहरूलाई युनिग्लोब एसएस कलेज कमलादी गणेशथानको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अनुप भाइले यो प्रोग्रामको लागि समय चाहियो भन्दै गर्दाखेरि चाहिँ यो समय ठ्याक्कै हाम्रो कलेजको आफ्नै प्रोग्राम पनि जुधेको थियो। अनि उसले पहिला चाहिँ हाम्रो साइन्सको कोअर्डिनेटर सरसँग कुरा गर्नुभएको रहेछ। अनि बाबुले कुरा गर्नुभन्दा अगाडि नै मैले आज स्याटरडेको लागि अर्को प्रोग्राम चाहिँ सेड्युलिङमा राखिसकेको थियो। अनि जब मलाई हाम्रो साइन्सको कोअर्डिनेटर कृष्ण ढुङ्गाना सरले यो अनुप उप्रेती भन्ने भाइ क्लास 11मा पढ्दै गर्ने भाइले एउटा कृति लेखेको रहेछ, उसको चाहिँ त्यो विमोचन कार्यक्रम राख्नुपर्ने भयो, 11 बजेदेखि गर्ने भन्दै छ बाबुले, त्यो भएर त्यो दिन चाहिँ यो सेमिनार हल खाली गरिदिनु पऱ्यो, अरू प्रोग्राम छ कि छैन भनेर उहाँले मलाई सोध्नुभयो। अनि मैले ठिक छ त्यसलाई मिलाउँला भने। अनि फेरि पछि अलिक पछाडि बाबुले फोन गर्यो कि सर यो समय सर्यो, 1 बजेदेखि मात्रै हाम्रो अतिथिज्यूहरू आउन पाउने हुनुभयो, त्यस कारणले फेरि मिलाइदिनु पऱ्यो भनेर बाबुले मलाई भन्यो होइन। मैले फेरि त्यो 11 बजेदेखि कार्यक्रम गर्ने भन्ने हिसाबले नै मैले आफ्नो कार्यक्रमलाई चाहिँ सारेको थिएँ। फेरि 1 बजेदेखि हुने भइसके पछाडि अब मैले मेरो कार्यक्रम गर्न सक्ने अवस्थै निस्किएन। त्यस पछाडि चाहिँ म पनि यो साहित्यको विद्यार्थी भएको कारणले गर्दाखेरि र फेरि अनुप एकदमै लगनशील यो लेखाइमा अलि पहिलादेखि नै रुचि राख्ने त्यो हामीले देखिराखेका थियौँ। त्यो हिसाबले यो समय चाहिँ बरु हाम्रो कार्यक्रमलाई अरू कुनै दिन सारेर भए पनि यो समय बाबुलाई दिनुपर्छ भन्ने हेतुले मैले चाहिँ यो समय बाबुलाई दिएँ। र हाम्रो कार्यक्रम चाहिँ हामी भोलि त अब यो सन्डे बिदा भन्ने छ, पर्सिलाई सारेका छौँ। र आज यो मञ्चमा आफ्नै विद्यार्थीको कक्षा 11मा पढ्दै गरेको विद्यार्थीको एउटा भर्खरै बामे सरे पछाडि जो दौडिने बेला हुन्छ नि, बच्चा हिँड्ने बेला हुन्छ नि, यस्तो गर्दै गरेको बच्चाबाट चाहिँ यो कृति, यो लेखन मैले किन भनेको भने अहिलेको यो जेनेरेसन होइन भनेको चाहिँ जेनजी हामी सबैलाई थाहा छ। जेनजीहरूको अन्डरस्ट्यान्डिङ मनोभावना कस्तो हुन्छ भने मोबाइल होइन, अनि अन्य कुराहरू अझैभन्दा सभ्य भनौँ या त असभ्य भनौँ, यो डेटिङ सेटिङ के के भन्ने कुरातिर पढाइमा एकदमै कम, लेखन पढनतिर एकदमै धेरै कम, तर अन्य कुराहरूमा बढी चासो राख्ने समयका मान्छेहरूमध्येको ऊ पनि एक हो। तर उसले एउटा टिपिकल जो हामी ट्रेडिसनल भनौँ न एउटा थिङ्किङ बोकेर यो किताब लेख्नुपर्छ, म आफू मात्रैले मात्रै जानेर हुँदैन, मेरो लेखाइबाट अरूलाई पनि केही ज्ञान कुरा बाँड्नुपर्छ भन्ने हिसाबले ऊ लेखाइतिर लागेको छ। त्यस कारणले म सुरुमा नै हाम्रो भाइ अनुप उप्रेतीलाई यो विधामा पनि भविष्य उज्जवल होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। यो बिचमा मलाई एउटा सानो न्यारेटिभ चाहिँ जोइन गर्न, यहाँ एड गर्न मन लागिहाल्यो। Once in the history यो अस्ट्रिया भन्ने देश चाहिँ कस्तो थियो भने नर्थबाट ब्रिटेन र वेस्टबाट चाहिँ ठ्याक्कै मैले बिर्सेँ अर्को देशको यो अस्ट्रिया भन्ने साउथबाट, नर्थबाट चाहिँ ब्रिटेन भन्ने देशको कारणले गर्दा जर्मनी चाहिँ एकदमै धेरै क्राइसिसमा थियो। जसरी हाम्रो नेपाल नर्थबाट चाइना र साउथबाट इन्डिया भने जस्तै एकदमै धेरै क्राइसिसमा थियो। अनि यो देशको अवस्था चाहिँ कसरी सुधार्न सकिन्छ, कसरी डेभलप गर्न सकिन्छ, आर्थिक हिसाबले, सामाजिक हिसाबले, हरेक कुराले देशलाई कसरी समुन्नत बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ जर्मनको one of the फेमस फिलोसफर्स, सबैलाई थाहा छ हामी सबैलाई, फ्रेडरिक वान नित्से, उहाँले चाहिँ आफ्नो युनिभर्सिटीको क्लासमा गएर स्टुडेन्टलाई सोधेछ, who makes the nation? देश कसले बनाउँछ त? देश त कवाडी नै भइसकेको छ, एक्सट्रिम वर्स सिचुएसनमा छ, होइन? दुवैपट्टिबाट चाहिँ दुईवटा डेभलप पावरफुल कन्ट्रीहरूले पिन्च गरिराखेको छ, कट गरिराखेको छ। त्यो कारणले उहाँले आफ्नो विद्यार्थीहरूलाई युनिभर्सिटीको क्लासमा गएर सोधेछ, युनिभर्सिटीको स्टुडेन्टलाई, विद्यार्थीहरूलाई। अनि स्टुडेन्टहरूले सिम्पली के एन्सर दिएछ भने, it depends on God desire, भगवान्ले चाहनुभयो भने हुन्छ। So God is not only the creator, destroyer पनि हो। यो भगवान्ले नै बिगार्नु भएको हो। भगवान्ले चाहनुभयो भने हाम्रो देश फेरि बनि नै हाल्छ। यो एन्सर सुनिसके पछाडि चाहिँ नित्सेलाई एकदमै धेरै रिस उठेछ। He got really disappointed by the answers given by the students. अनि एक दिन उसले के गरेछ भने, he goes to the junction with an effigy, एउटा त्यो मूर्ति, सरी के भन्छ त्यसलाई, पुत्ला होइन, एफिजी बनाएर त्यो बिच बाटोमा, दो बाटोमा गएर मजाले पावरफुली कुट्न थालेछ, चिच्याउँदै पागलपन देखाएर कुट्न थालेछ। के पागलपन देखाउँदैछ? वरिपरिका सराउन्डिङ्सहरू अनि आफ्नो स्टुडेन्टहरू पनि त्यहाँ आएछ। What is nonsense behavior? युनिभर्सिटीको प्रोफेसर जस्तो मान्छे होइन, त्यो ह्युमन बिङलाई कुटेको पनि होइन, एउटा एफिजी मूर्तिलाई के भन्छ त्यो पुत्लालाई कुटिरहेछ। अनि प्रोफेसरले के एन्सर दिनुभएछ भने, I beheaded your God. I assassinated your God. मैले तिम्रो भगवान्लाई मारिदिएँ। अब तिम्रो देश बनाउन कोही आउनेवाला छैन, कोही पनि आउँदैन भनिसके पछाडि चाहिँ the surroundings and students of this professor got realized. मैले के कुरा रियलाइज गरेछ भने, मैले यो किन जोडेको भने, हामी कोही पनि अरूप्रति डिपेन्ड हुनु हुँदैन। यदि संसारमा हाम्रो सबैभन्दा ठुलो प्रतिद्वन्द्वी, राइभल, कम्पिटिटर कोही छ भने माइसेल्फ, आफै हो। संसारमा एउटा सत्य त्यही त्यो अल्टिमेट ट्रुथ कोही छ भने बुवा आमा साथी सङ्गी सम्पत्ति कोही पनि होइन, आफै हो। आफूभन्दा ठुलो सत्य र आफूभन्दा ठुलो कम्पिटिटिभ, त्यो कम्पिटिटर, त्यो राइभल कोही पनि होइन, आफै हो। र अहिलेको यो लेभलको मैले यो किन भनिरहेको छु भने, यो जेन्जी लेभलका भाइ बहिनीहरू उनीहरूको अन्डरस्ट्यान्डिङ के छ भन्नु होला भने, यो कक्षा कोठाको पढाइ त टिचरले पढाइदिइहाल्नुहुन्छ नि, उहाँले पढाउनु भएपछि हामीलाई आइहाल्छ। मेरो लागि त बाबा मम्मी हुनुहुँदैछ नि, केही समस्या भयो भने बाबालाई भनौँला, केही समस्या भइहाल्यो भने मम्मीलाई भनौँला। सो मेरो सबै समाधान बाबा मम्मी हो र सबै कुरा मलाई सिकाउने गुरुहरू हुनुहुन्छ। यो एकदमै फल्स कन्सेप्सन हो, यो सोच्नु नै गलत हो, यो सोचाइ बोकेर हिँड्नु नै सबैभन्दा ठुलो असफलता हो। So should not depend on teachers and the text book. किताबमा कहिले पनि डिपेन्ड हुनु हुँदैन, ओन्ली टिचर्समा कहिले पनि डिपेन्ड हुनु हुँदैन, आफ्नो बाबा आमाप्रति मात्रै डिपेन्ड हुनु हुँदैन। So books are only design, so books are not only for reading. यो बुक भन्ने कुरा पढ्नको लागि बनाइएको जस्तो मलाई लाग्दैन। Books are specially design for criticize. किताब त क्रिटिसाइज गर्नको लागि बनाइएको हो। Books are specially design for analyzing. जसको लागि आज यहाँ दिग्गज व्यक्तित्वहरू आइराख्नु भएको छ। हाम्रो बाबुले लेखेको यो पुस्तकमाथि आफ्नो प्रतिक्रियाहरू राख्नलाई, यसलाई अझै बढी आउँदा दिनहरूमा बाबुले लेख्ने किताबहरूमा ती त्यस्ता गल्तीहरू नहोस् भनेर यहाँहरूले त्यो line by line, character wise, scene wise हरेक कुराबाट चाहिँ नि क्रिटिसाइज गर्दा आउँदै हुनुहुन्छ, होइन? त्यहाँबाट उसले धेरै कुरा सिक्दैछ। त्यस कारणले बुकमा जे लेखिएको छ त्यो कुरा अल्टिमेट ट्रुथ होइन। हामी भन्ने गर्छौँ नि कहिलेकाहीँ, ए त्यस्तो भन्ने, त्यो कहाँ कुन किताबमा लेखेको छ, यो किताबमा लेखेको चाहिँ सत्य हो त? Book is not ultimate truth. किताब अल्टिमेट ट्रुथ होइन नि। मैले अघि नै भने, किताब पढ्नको लागि, रिडिङको लागि बनाइएको होइन जस्तो मलाई लाग्छ। किताब भनेको क्रिटिसाइज गर्नको लागि बनाइएको हो, किताब भनेको एनालाइज गर्नको लागि बनाइएको हो, लेखिएको हो। तपाईँलाई we must make our point of departure from the analyze, from the critical analysis based on the text book. Text book भनेको चाहिँ रेफरेन्स हो जस्तो लाग्छ मलाई, अल्टिमेट ट्रुथ चाहिँ नै होइन। त्यसकारण अनुप भाइले जो यो सानो उमेरमा नै यो किताब लेखेर आफूभित्रको मलाई चिन्ने प्रयास गरेको छ, त्यसको लागि म शुभकामना दिन चाहन्छु। मैले अहिले जो कुरा भनिरहेको छु, सबभन्दा ठुलो कुरा भनेको नो थाइसेल्फ। हामीले सबभन्दा पहिला आफूलाई चिन्नुपर्छ। Who am I? म को हुँ? Where I am and what I, म को हुँ, म कहाँ छु, म के गर्दैछु भन्ने कुरा चाहिँ चिन्नुपर्छ। हाम्रो व्यक्तित्व मलाई लाग्छ तिनवटा कुराले डिटरमाइन गर्छ, समय, परिस्थिति र ठाउँ। कुनै समय मेरो बाबा छोरो हुनुहुन्थ्यो होला, आज बाबा हुनुहुन्छ। मेरो समयले उहाँलाई बाबा बनाइदिनु भयो। परिस्थिति, कहिलेकाहीँ म इन्स्ट्यान्टली डक्टर पनि बन्नुपर्ने हुन्छ कि बाटोमा कोही लडिरहेको रहेछ, अब मैले उठाएर रगतलाई कसरी, त्यो बगिरहेको घाउलाई, त्यो रगतलाई कसरी चाहिँ बन्द गर्ने भनेर मैले डक्टरको रोल प्ले गर्नुपर्ने पनि हुन्छ। परिस्थिति, मेरो आइडेन्टिटी चेन्ज भयो परिस्थितिले। र ठाउँ अनुसार अहिले म यहाँ विद्यालयको प्रतिनिधित्व गरेर विद्यालय प्रतिनिधि भएर बोलिरहेको छु। घरमा जाउँ श्रीमान, मेरो श्रीमतीको लागि म श्रीमान, घरमा जाउँ मेरो बाबाको लागि म छोरो, मामा घर जाउँ मामा माइजूको लागि म भान्जो। मेरो आइडेन्टिटी एउटै छैन नि। सो हाम्रो आइडेन्टिटी भन्ने कुरा चाहिँ समय, परिस्थिति र ठाउँ अनुसार बदलिरहन्छ। त्यो आइडेन्टिटी अनुसार हामीले हाम्रो रूप देखाउन सकेनौँ भने हाम्रो एक्जिस्टेन्स रहँदैन सोसाइटीमा। So we are suppose to make our real identity, real existence in the society our self. यो कसैले बनाइदिनेवाला छैन, त्यही एक्जिस्टेन्स भाइले बनाउँदैछ, त्यसको लागि शुभकामना। ऊ को हो भन्ने कुरा उसले बनाउँदैछ अहिलेदेखि नै, त्यसको लागि फेरि पनि भाइले शुभकामना दिँदै छोटो यो रचना भनिहाल्नुभयो, मैले त तयारी गरेको थिइनँ, त्यही भएर यहाँ अलिक पहिला नै लेखेको एउटा सानो रचना छ, सुनाउन चाहन्छु। अलिक बढी समय नै लिएँ होला, त्यसको लागि कार्यक्रम आयोजकप्रति र भाइप्रति पनि मैले क्षमा याचना मागेँ। छोटो छ, यहाँहरूलाई वाचन गरिहालेँ। गरिबलाई जुत्ता लगाउने रहर पलाएपछि, गरिबलाई जुत्ता लगाउने रहर पलाएपछि, प्रदेश जानलाई पासपोर्ट बनाउन जाँदा चप्पल लगाएको देखेपछि आधा मात्र फोटो खिचे। एउटा गरिबलाई जुत्ता लगाउने रहर पलाएपछि प्रदेश जानलाई पासपोर्ट बनाउन जाँदा चप्पल लगाएको देखेपछि आधा मात्र फोटो खिचे। हो, त्यही दिनदेखि हो सरकारले पासपोर्ट बनाउँदा आधा मात्र फोटो चाहिन्छ भनेको। धन्यवाद।